यी फुल यी।
मिलाएर होइन। तर उही कत्रो सर्प यार। आम्मामामामा, गाइस। अहिले चाहिँ यस्तै छ, दुईजना सर यस्तो हुनुहुन्छ होइन। म चाहिँ अनि यस्तो ट्याक्क लगाएर मिलमा हिँडेको छु होइन। यस्तो यो सबै उसले कटक्कै मन खान्छ क्या मेरो होइन। त दामी देखिन्छ अनि के गर्नु। हो हो हर्छ नि त। के हो?
राम्रो
भरिलो रहेछ है।
के? सानो सानो। त्यही दिलमा।
छोटा। यसो भ्लग स्टार्ट गर्नको लागि यत्तिको चाहिँ दामी हुनु पऱ्यो भ्यूहरू होइन। सो हेलो एभ्रिवान, के छ खबर सबैजनाको? नौटङ्की नपारौँ न। अनि हाम्रो पिङ चाहिँ त्यहाँ रहेको छ ट्याक्लक्क लाएर होइन। अनि त्यहाँ रहेको छ पिङ। अनि हामी क्रिकेट खेल्न जाने भनेको ऊ वहाँ होइन। सो क्रिकेट खेल्न जाने भनेको छौँ। अनि आज चाहिँ यसो गाउँतिर चाहिँ हल्का यताउति गरौँ भनेको। सो हेलो एन्ड दर्शन नमस्ते everyone, welcome back to our new vlog. स्वागत छ हजुरहरूलाई यो क्रेजी दिनेशको न्यू भ्लगमा। सो गाइज, आज चाहिँ म मामा घरको दोस्रो दिन भनौँ होइन। अनि दाईहरू कता हुनुहुन्छ, मामाहरू कता हुनुहुन्छ भन्नु होला। माइजूभित्र काम गर्दै, मामा उता, अर्को मामा उता गेम खेल्दै हुनुहुन्छ होइन। होइन, ठिक छ, ठिक छ। ल माइजू म गएँ है, माइजू म गएँ है। अनि म चाहिँ यसो क्रिकेट खेल्न जाऊँ कि भनेर चाहिँ उहाँ तल जान लागेको छु होइन। यसो तल यसो एउटा काम चाहिँ सकेर आउँछु है। सो गाइज, सकियो आफ्नो त्यो काम पनि सकियो। अनि म फेरि यो कपाल के झिङलिङ झिङलिङ बाँधिरहेको बेलामा होइन, झ्याउ लाग्दो कपाल बाँधिरहेको छु। अनि भर्खर नुहाएको कि म, नुहाएर होइन सबै ह्यानत्यान गरेर चाहिँ आनन्द चिल भएसमा चाहिँ हिँडेको छु होइन। अनि यता गाउँको यही मजा लाग्छ कि, यही मजा लाग्छ कि, वाउ यो ब्युटिफुल। होइन, गाउँ आउँदा पनि एकदमै दामी लाग्छ कि मलाई, किन भन्नु न, यस्तो नजाराहरू देख्न पाइन्छ, धानहरू छ यसो सबै डाँडा काँडा डाँडा काँडा। पहिला गाउँ छोडेर पनि बेफाइदा भइरहेको छ हामीलाई, किनभने गाउँमा मम्मी म यताउति गरेर आउँदाखेरि गाउँमा गएर भेट्दाखेरि पनि आनन्द हुन्थ्यो। अब त मम्मी पनि चितवन होइन, चितवन हुनुहुन्छ। अनि दसैँ पनि छ, दसैँको बेला आज चाहिँ फुलपातीको दिन, ए फुलपातीको होइन सरी, जमरा रोप्ने छर्ने दिन। त्यो दिन पनि मम्मीको साथमा सँगै हुन पाएको छैन कि, किनभने उहाँ मुगलिङमा चाहिँ जाम पऱ्यो कि, पुरै पहिरो गएर चाहिँ जाम परेर चाहिँ जानै पाइनँ कि। अब मामा घरतिर भेटेर आउँछु नि त, मामा घरतिर अब हाई हेलो गर्छु अनि आउँछु, सबैसँग भेट्छु उ गर्छु भनेर चाहिँ आएको। अनि यस्तो दामी छैन आनन्द। गाउँले जीवनै ठिक छ नि मेरो त होइन। गाउँमा बसेको थिएँ, मिहिनेत गरेको थिएँ, भ्लग गरेको थिएँ। गाउँबाट स्टार्ट गरेको भ्लग अहिले करिबन करिबन 9000 सब्सक्राइब भएको छ। 10,000 सब्सक्राइब पुग्ने पनि धेरै छैन, अब थोरै नै छ। अनि उहाँ चाहिँ हो म खेल्न जाने हो उहाँ होइन। अनि आज दाईहरूले चाहिँ राति तिमीलाई ढुक्क अरिङ्गाल पोल्न जाने हो, अरिङ्गाल पोल्न लान्छु भन्नुभएको छ। हेरौँ अब के कस्तो हुन्छ, दाईहरूले लानु चाहिँ लानुहुन्न। अनि म चाहिँ के यस्तो चट्टी चट्ट परेर जता हिँड्दा पनि राम्रो भएर हिँड्दैन कि फेरि होइन। यस्तो कपाल सपाल नुहाएर मिलाएर होइन। तर उही कत्रो सर्प यार, आम्मामामामा गाइस, सर्पले बाटो काट्यो, नराम्रो बाटो काट्यो गाइस सर्पले। के हुन खोजेको कि नहुन खोजेको। अनि हाम्रो चाहिँ प्लान के छ सबै कुरो भन्दै गर्छु, तर मलाई चाहिँ लास्ट टाइम डर लाग्यो यार। सर्पसँग डराएको होइन गाइस, सर्पले बाटो काट्यो नि हो, त्योसँग चाहिँ डर लाग्यो। किनभने यस्तो हो कि उहाँहरूको सर्पहरूले जुन बाटो काट्नुहुन्छ नि होइन, त्यो चाहिँ सङ्केत हुन्छ कि नराम्रो बाटो नहिँड भन्ने हुँदैन, आज यो हिँड्दै नहिँड, गर्दै नगर भन्ने कुरो हुन्छ होइन। अनि यसो दामी भइसकेर अनि गर्दै नगर, हिँड्दै नहिँड, तेरो लागि हल्का अगाडि चाहिँ नराम्रो छ भन्ने कुरो हुन्छ। त्यसै चाहिँ बाटो काटिरहेको बेला चाहिँ सतर्क भएर केही नराम्रो नहोस् भन्दै हिँड्नुपर्छ। अब काटेको थियो, काटी राख्यो, अब ठिकै छ। धेरै बोले एकछिन रोक्नु ल। ए, किन भ्लग रोकेको, किन भ्लग रोकेको भन्नु होला। अनि उहाँ भाउजूले चाहिँ हामीलाई चिन्नु भयो रहेछ कि। अनि लक्ष्मी भाउजूसँग चाहिँ पछाडि बसेर चाहिँ सँगै बसेर चाहिँ ऊ हुन्छ नि पढ्नु भएको रहेछ कि, एउटै बेन्चमा पढेर चाहिँ बस्नु भएको रहेछ। उहाँको नाम चाहिँ विद्या रहेछ। सो भाउजूलाई एकदमै मिस गरेँ, एकदमै सोधेर भन्दै भई भन्नुभएको छ। मेरो पनि फेरि भाउजू बन्नुभयो, भाउजू बन्नुभयो, भाउजू बन्नुभयो मेरो नि। वा आहा, यो कटक्कै मन खान्छ भने यार, यस्तो यो सबै उसले कटक्कै मन खान्छ क्या मेरो होइन। त दामी देखिन्छ। अनि के गर्नु जिन्दगीमा, ठिकै छ। अब गाउँ छोडेर आइयो, एउटा अफसोस छ मनमा, अब केही छैन, अब त्यो अफसोस मनमा लिन पाएन। तर हजुरहरूले किन भन्नु भएन कि मेरो कपाल नराम्रो देखिएछ, त्यस्तो के गरे भन्नु भएन, ठिकै छ। तर हजुरहरूले हेर्नु भएको छैन नि होइन। गाउँले जीवन यस्तै हो, जिन्दगी चल्छ। अनि त्यही हो। अनि हाम्रो चाहिँ प्लानिङ के कसो छ भन्नु होला होइन। मेरो चाहिँ के हाम्रो चाहिँ प्लानिङ चाहिँ के चलेको छ भन्दाखेरि क्रेजी स्क्वाडमा के बोइजहरूको चाहिँ के छ भन्दाखेरि आली दिन दसैँको सबै दसैँमा सबै फ्यामिलीहरू मिलेर चाहिँ घरमै बसेर आफ्नो फ्यामिली इन्टरटेनमेन्ट गरेर र दसैँ सकिनेको भोलिपल्टै सबै केजरी फ्यामिलीहरू मिलेर चाहिँ एकसाथै आली दिनमा चाहिँ टुर गर्नुपर्छ, एकदमै दामी टुर गर्नुपर्छ, बोइज टुर गर्नुपर्छ भन्ने प्लानिङ छ। अब त्यो चाहिँ सक्सेस हुन्छ कि हुन्न थाहा छैन, सक्सेस होस्, म पनि जान पाऊँ, मम्मीलाई कन्भिन्स गर्नु छ त्यही पनि होइन। अनि त्यो टुरमा चाहिँ एकदमै मजा छ, एकदम दामी छ। अनि अब कहिले बाटो खुल्छ त्यही बेला चाहिँ नि भूषण दाई र म कहाँ कहाँ हुन्छ अझै पनि जानु छ आली दिन, सायद काली दाईको घरतिर हिँड्थेँ। अनि हाम्रो यता रहेछ क्रिकेट खेल्ने, सो म जान्छु अनि भेट्छु बल्ल है, एकछिनमा भेट्छु। सो गाइज गाउँमा भएपछि होइन एक्कासी कुन बेला कुन काम आउँछ, कुन बेला कुन काम आउँछ थाहै छैन। हामी क्रिकेट खेल्न हिँड्यो, क्रिकेटको बल हराएर चाहिँ अहिले चाहिँ यस्तै छ, दुईजना सर यस्तो हुनुहुन्छ होइन। म चाहिँ अनि यस्तो ट्याक्क लगाएर मिलमा हिँडेको छु होइन। गाउँमा फेरि यस्तै छुट्टी भएछ नि, फेरि अगाडि मान्छे भेट्यो भने मलाई लाज लाग्छ कि लास्टै अगाडि लाग्छ होइन। अनि ठिक छ, दाइहरू चाहिँ अगाडि गएँ, म चाहिँ गाउँमा हिँड्न बिर्सेको हो कि के भएको हो, हेनतेन भइरह होइन। उहाँहरूले धेरै बोक्नुभयो, दाइले चाहिँ धेरै बोक्न नदिने भनिसक्छ। उल्टो भएछ नि हाम्रो भारी। हजुरले त्यो बोक्नु भएछ कि? ठिक छ, त्यही पनि नो प्रब्लम। सो हामी चाहिँ अब गइन्छ, आइन्छ अनि भेटिन्छ। ओके। सो गाइज एकदमै भोक लागेर चाहिँ बिस्कुट लिएर हिँडेको छु होइन। अनि यति अँधेरोमा, यस्तो अँधेरो छ जस्तो कि कता हिँडेको भन्नु होला होइन। हिँडेको चाहिँ कता हो थाहा छैन। दाइ लाइट देखाउनु न पहनै। अनि हामी मिलबाट पनि आइयो, रोक्नु न दाइ, किन हो कि हजुर यस्तो आत्तिएको? सो दाइ र म चाहिँ अर्याल पोल्न जाऊँ भनेर
भनेको कता गयो पनि भाइहरू
आइसक्नु भयो अरे है। यहीँ हो र? ए यहीँ हो। अनि हामी बच्छिम पोल्न भनेर राति राति हिँडेछौँ। अनि यस्तो अँधेरो छ, अनि भोकले मैले त बिस्कुट ल्याएको छु। सो मान्छेहरू भेटेपछि नै देखाउँला कहाँ कहाँ के गर्नु लागेको भनेर है। यस्तो अँधेरो यस्तै छ जिन्दगी। सो एकछिन भेट्छ है हेर्न भाइ।
यी पोलो यी ए
कस्तो भागम भागम हो लास्ट, त्यत्तिकै भागम भनेर हुन्छ यहाँ।
यहाँ माथि धेरै भाइ माथि कति छ माथि? हजुर वो माथिपट्टि हो। लाइट बनाएर न सबैले
यहाँ आउनु यहाँ धेरै।
हान म त यार मान्छे यहाँ।
ए
राइट, म त यस्तोमा त बस्दिनँ यार।
आफूले होइन खाइदिन्छु भने है।
खा यसरी त कहाँ पोल्छ नि भाइ यार, हामी त जलाइदिन्छौँ नि।
जलाइदिउँ न त।
कति छ कति छ?
यहाँ त घर यसको माउ खानुहुन्न?
भाइ। माउ नि खान्छ नि। बोके बुढालाई। यस्तो गरेर त पोलिन्न भाइ, यो त यो पोलाइ होइन, हामी त यो त 5 मिनटमा पोलिन्छ भाइ।
यो त दाइ लास्टै बिछली यार।
अहिले हेर मैले पोलेको हेरौँ।
के हो यस्तो गाई यार?
उडे यार बाबा।
अनि त धेरै खाने।
के गर्ने यस्तो हामी चाहिँ खाइदिने।
सो गाइस यत्रो रहेछ यो त।
छ यहाँ छ नि त राम्रो छ।
भरिलो रहेछ है।
के
सानो सानो
त्यही दिलमा चाहिँ के सानो को उहाँ
ओ कान्छ के त झर्छ झर्दैन।
त्यो चाहिँ यत्रो छ धन्न टुक्रा। हामी पुत्ताचाल भाग्यौँ हेर्नु है, यति सबै छौँ पुत्ताचाल भाग्यो।
कहाँ आउने हो भन्ने डर छ।
आसे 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 त पोलिसम्म छ।
सो अब अर्को ठाउँमा जान छौँ होइन, अब अर्को ठाउँमा कहाँ हुन्छ के कसो हुन्छ हेर्दै गरौँ है।
लाउनु आसे।
सो यस्तो गर्नुपर्दो रहेछ यसलाई चाहिँ है, एकदमै झ्याउले काम।
दाउरो दाउरो त्यो चाहिँ
यस्तो मावरी
त्यहाँ
पचत पचत छ सबै छ। अर्को ठाउँमा है गाइस।
यो त
पोलो गाइस
हाल
पोलो नि त्यहीँ रहेछ कि?
सानो रहेछ है, यहाँ पोलो बनाएर रहेछ नि,
ए त नि
यो छुट्टी होला कि तानेर ढुङ्गा ढुङ्गा भइरह होला। यता यता गर्ला
पोलो चाहिँ त्यो रहेछ,
आफै चाहिँदैन नि। त्यो त मरिहाल्छ नि त्यो गाड्ने त।
अँ मैले यस्तो गरेँ क्या त्यो
दाइ, तर तपाईँले खतरा आइडिया ल्याउनु भयो यार। तर यसरी धान मार्दा पर हुन्न नि।
ए ठुलो त्यहाँबाट
ठुलै छ नि, खोलिहाल्छु।
अर्को दिन यहाँ ठुलो क्या हो
सबै धान है बाबु जसुकै।
ढुक्कहरू ढुक्क हुनु न म
ठुलो रहेछ गाइस यहाँ यार।
आऊ
ओ यता नि टर्नु लागेछ।
यता
खोइ यता आउला फेरि।
होइन होइन आउँदैन। त्यो त आगो देखेको खतम हुन्छ नि।
पुत्ला डढेपछि त के हो?
ढुङ्गा गाडी सकिन्छ त्यति होला।
छ कि छ होइन दाइ, त्यहाँ पनि अर्को पनि छ क्या है दाइ?
ल ल ल
होइन भाइ, त्यस्तै छ
ऊ त्यो छ बाबु, यो हो त्यो
तलपट्टि होइन नि, यता त माउ त्यही हुन्छ नि, त्यो ल हेर माउ खोज्छ
कहाँ यो त हेरिदिन्छ नि,
नि।
यो त खतम पारिदिन्छ नि।
5 मिनट सकिएन
फेरि अर्को भयो,
के गर्नु दाइ, अब तपाईँहरू त्यस्तो अनुभव
अन्त नि किराहरू हुन्छ नि, प्लास्टिकमा नि किरा त प्लास्टिक
एउटा
यहीँ हालिदियो हुन्छ त, के भन्नु अहिले के लाउँदा सही हुन्छ।
सबै भइसक्यो।
क्या दाइ?
ठुल्ठुलो रहेछ नि। यी हाम्रा मौरी खाएर हुर्केको काम कि।
तर मौरी त खतम पार्छ दाइ अरिङ्गल।
होइ होइ हर्छ नि त, के हो कुरो त मैले बुझ्दिनँ फेरि होइन, तर उहाँ चाहिँ होइ होइ गर्छन्। अनि हिजो चाहिँ हामीले ह्यानत्यान यताउति गऱ्यौँ अनि कामसाम गऱ्यौँ होइन, अनि अर्याल सरियाल पोल्न गयौँ। अनि हिजो हजुरलाई के कस्तो लाग्यो? अनि पोलेर पनि हामीले खाइएन धेरै त, त्यत्रो तिनवटा तिनवटा पोलेको। अनि पोखरादेखि मान्छे आउनु रहेछ, उहाँहरूले लानुभयो कि सबै कुरो, त्यो जे जति हुन्छ अनि त्यो सबै कुरो चाहिँ उहाँहरूले लानुभयो। किनभने अब हामी त्यो चाहिँ धेरै खाइन्थेन, अनि खाने चाहिँ तिनजना मान्छे मात्रै थियौँ हामीमा। अनि तिनजनामा जम्मा दुईवटा पोका मात्रै लियौँ कि, मतलब तिनवटा पोलेको नि, तिनवटा पोलेमध्ये त्यसमा निक्लेको थियो एक बोरा जस्तो निक्लेको थियो तिनवटा पोल्दा पनि। अनि जम्मा त्यसको खोल चाहिँ दुईवटा खोल मात्रै लियौँ कि, किनकि एउटै पोकामा ए एउटै उसमा गोलोमा चाहिँ तिनवटा चारवटा गोला हुन्छ भनेपछि अनि टोटल त्यही 12-13वटा गोला थियो भनेपछि हामीले जम्मा दुईवटा लियौँ। अनि त्यसमा अरू चाहिँ केही पनि गरेनौँ। सो यति नै भन्दै अब हजुरहरूको माझ बिदा हुन पर्छ, किनभने धेरै पनि भुल्नु हुँदैन हामी, होइन? अनि अरू अरू पनि उ गर्नुपर्छ। नेक्स्ट डे हो यो चाहिँ। अनि के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भ्लग चाहिँ। अनि आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते and don't forget like, comment, share, subscribe and bye. Love you all. जय नेपाल है त। बाई।